Sounds.
मुभीमा मोस्टली अहिले देखिरहेको चिजहरू स्क्रिन प्ले र स्क्रिप्टहरू चाहिँ नि प्रायःको त्यसको चाहिँ नि कमजोरीहरू धेरै देखिरहेको छ। त्यति राम्रो स्क्रिप्ट राइटरहरू हामीले चाहेको जस्तो भेटिराखेको छैन। अब यस्तो स्क्रिप्ट नै प्रदीपले यसरी बुनेर लगेको छ कि मान्छेले एकछिन पनि बोरिङ हुँदैन, होइन, एकछिन बोरिङ हुँदैन।
एक्चुली कुरा गर्ने फुर्सद पाउँदैन होइन, त्यो इम्पोर्टेन्ट हुन्छ, त्यो हेर्छौँ हामी।
त्यो चिज पनि उसको डाइरेक्सनको साथसाथै त्यो अनुसारको अभिनय गराउँदै आर्टिस्टलाई त्यो पर्फर्मेन्स गराउन सकेको छ प्रदीपले। That is एक्सलेन्ट, होइन।
हो,
खास गरिकन प्रदीप, I am very happy. प्रदीपको यो डाइरेक्सन योभन्दा अगाडिको फिल्म पनि त्यतिकै राम्रो थियो, यो झन् राम्रो छ, एकदम उत्कृष्ट फिल्म भन्न चाहन्छु।
अब तपाईँले बनाइरहेको फिल्म र यो फिल्मको जनरा चाहिँ अलिकति फरक छ होइन, कसरी हेर्नुभयो?
एब्सोल्युटली डिफ्रेन्ट। यो फिल्मको चलचित्रहरू बनाउन मलाई इच्छा लाग्छ, तर यो मेरो बसको बात होइन, यो मैले गर्नु सक्दिनँ, होइन, मेरो जेन्डा फरक छ। त्यसको लागि यस्तो चलचित्र बनाउनको लागि मैले चाहिँ प्रदीपलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ। प्रदीपले टाइम दियो भनेदेखि चाहिँ डेफिनेटली बन्न सक्छ।
दाइ, तपाईँले कुरो निकालिहाल्नुभयो, तपाईँ र प्रदीपजीको बिच टिमअप हुने कुराहरू पनि न्युज आइरहेको थियो, त्यो के हुन्छ अब, कसरी अगाडि बढ्ला, कति बढिरहेछ?
डेफिनेटली प्रदीप मेरो पहिलादेखिको मलाई मनपर्ने किन डिरेक्टर हो। प्रदीपको काम पनि मैले हेरेको छु र of course as a producer, as a director, Pradeep जस्तो डाइरेक्टरसँग एज अ फिल्म बनाउनु या फिल्ममा काम गर्नु चाहिँ नि सबै एक्टरको इन्ट्रेस्ट हुन्छ, सबै प्रड्युसरको इन्ट्रेस्ट हुन्छ। र यो हाम्रो एउटा कुरा त भइराखेको छ, अब त्यसमा मिल्यो भनेदेखि सायद निकट भविष्यमा हामी चाँडै काम गर्नेछौँ। अब त्यसको लागि प्रदीप हामी बसेर we are working, we are planning, काम चाहिँ भइरहेको छ।
okay, अब जात्रा हेर्नुभयो, 17 गते हेर्नुभयो, जात्रैजात्रा हेर्नुभयो भने यो त I think उहाँले पनि ह्याट्रिक गर्नुभएको छ, तपाईँको पनि अन्तिम ट्रायल सो हुनसक्छ होइन?
होइन, डेफिनेटली म यो फिल्म चाहिँ सम्पूर्ण दर्शकहरूलाई म हेर्नुलाई रिक्वेस्ट गर्छु। एकदम फुल इन्टरटेनिङ मुभी छ र यस्तो सिनेमा प्रदीपकोबाट यस्तो सिनेमाहरूको हामीले अपेक्षा
त्यहाँ कुनै मैले भने नि एउटा कमेडी भन्न साथै हामी मुख बनाएर बिगारेर जुन प्रकारको कमेडी हुन्छ नि प्रायः, त्यस्तो नभएर सिचुएसनल कमेडी होइन, पढ्दै गएपछि त्यो क्यारेक्टरले आफै एडप्ट गर्ने खालको एक्सप्रेसनहरूको कमेडी, उनीहरू रोइरहेको बेलामा हामी हाँसिरहेको हुन्छौँ कि प्रायः त्यस्तो भइरहेको हुन्छ जात्री जात्रामा। सो त्यो प्याटर्नलाई म मन पराउँछु प्रदीपको, अनि त्यही भएर मैले त एकदमै इन्जोय।
तपाईँले चाहिँ के सोच्नुहुन्छ प्रदीपजीको डिरेक्सनलाई लिएर?
मलाई उसको डाइरेक्सन मनपर्छ, विशेष गरी यसमा चाहिँ स्क्रिप्ट पनि राम्रो काम गरेको छ, स्क्रिप्टमा एकदमै राम्रो काम गर्यो, किनभने सिनेमाको त्यो सबभन्दा समाउने हुन्छ नि कुरा, सिम्पल हुन्छ, केही हुँदैन, तर त्यसलाई कसरी माला बुनेर लाने भन्ने कुरा मेन हो।
एकदमै एकदम
स्क्रिप्ट र स्क्रिन प्ले त्यो प्रदीपको उत्कृष्ट देखिन्छ यसमा होइन। र अब एउटै इन्डस्ट्रीमा छौँ, काम त भविष्यमा गर्न सकिन्छ, त्यो
अब तपाईँको तिनटै फिल्म हेर्दाखेरि कमेडी जनरा छ। अब भुवन दाईसँग तपाईँले फिल्म बनाउनु भयो, अनमोल केसी खेल्नुभयो भने त्यो लभ स्टोरी हुन्छ, त्यसलाई कसरी मिलाउनुहुन्छ?
त्यही त राम्रो। किनभनेदेखि अब अनमोल भनेको अब अहिले नेपालको सुपरस्टार, मेगा स्टार होइन, एकदमै ऊ एक्लैले पनि अडियन्स तान्न सक्ने क्षमता राख्ने मान्छे हो होइन। मलाई अब अलिकति अप्ठ्यारो यही चाहिँ के भने अनमोल र मेरो कुरा चाहिँ बिचमा कहाँनिर आएर चाहिँ जोडिन्छ। ऊ एक टाइपको फिल्म खेलिरहेछ, म अर्को टाइपको फिल्म बनाइरहेको छु भनेपछि साँच्चीकै हामी बिचमा मिल्ने ठाउँ कतै बस्यो भने त त्यो एकदमै राम्रो हुनसक्छ भन्ने जुन अब मलाई लाग्छ होइन, होइन दाइ?
एकदमै
किनभने अनमोलको अडियन्स पनि आउने र त्यो हाम्रो पनि अडियन्स जो हामीलाई हेर्ने कन्टेन्ट हेर्न आउने अडियन्सहरू एक ठाउँ आउनुभयो भने त्यो एकदमै राम्रो हुन, सुनमा सुगन्ध हुनसक्छ भन्ने लाग्छ र त्यसमा हामीले वर्कआउट पनि गरिराखेका छौँ होइन।
र अनमोल र प्रदीपको कम्बिनेसन चाहिँ एउटा भेरी नाइस गुड कम्बिनेसन हुन्छ जस्तै हामीलाई लाग्छ।
गुड कम्बिनेसन हुन्छ। हो,
कामना गरौँ त्यो जति सक्दो चाँडो होस् त्यो मिल्ने दूरी चाहिँ।
कलाकार हुनुहुन्छ होइन, त्यो इमोसनल सिनले चाहिँ तपाईँलाई कतिको टच गर्यो?
म त रोएँ होइन।
स्पिच दिन्छ उसले एउटा, त्यो स्पिचमा पनि एकदम इमोसनल बनाउँछ, एउटा सानो त्यो सानो सिनमा पनि इमोसनल बनाउँछ। अब वर्षाको सिनमा पनि वर्षाको धेरै ठुलो लामो रोल छैन, तर जति सिन उसले गरेको छ it's very touching.
हेर्नुहोस् त, यस्तो ठुलो ठुलो मान्छेहरूलाई पनि रुवाउनु भएछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you so much for love and support होइन। अनि हामीलाई यति धेरै माया दिनुकोमा एकदम खुसी लागिरहेको छ। अनि त्यही।